महिला भलिबल छनौट प्रतियोगिता आजदेखि 10 गतेसम्म खेल प्रतियोगिता सञ्चालन हुनेछ। यस जिल्लाको प्रदेश स्तरीय औपचारिक रूपमा सञ्चालन गर्ने गरिदिनु हुन, जिल्ला समितिका सभापति गरिदिनु हुन, त्यसै गरी विशेष अतिथिको
धन्यवाद।
कर्णाली प्रदेश स्तरीय महिला भलिबल छनौट प्रतियोगितामा प्रदेश स्तरीय महिला भलिबल छनौट प्रतियोगिता गर्ने कार्यक्रम पाएकोमा म हृदयदेखि नै खुसी, मेरो व्यक्तिगत तर्फबाट र मेरो खेलकुद विकासको तर्फबाट हृदयदेखि नै खुसी व्यक्त गर्दै यस महिला भलिबल प्रतियोगितामा पाल्नुहुने र सम्पूर्ण विशेष अतिथि लगायत अतिथि र हाम्रो दसैँवटा जिल्लाबाट पाल्नुहुने खेल प्रशिक्षक, खेलकुदका अध्यक्षज्यूहरू, खेलाडी बहिनीहरू र सम्पूर्ण दसैँ जिल्लाबाट पाल्नुहुने, दसैँ 11वटा पालिकाबाट पाल्नुहुने, दैलेख जिल्ला दसैँवटा जिल्लाबाट पाल्नुहुने सम्पूर्ण खेलाडी साथी, खेलाडी प्रशिक्षक, बुद्धिजीवी, शिक्षक, राजनीतिक दल सम्पूर्णमा हाम्रो एकदम हृदयदेखि नै के कति भौतिक सहयोग, भौतिक स्वागत के कति गर्न सकिएला नसकिएला, कुनै त्रुटि मिस्टेक होला नहोला, हजुरहरूको माग, हजुरहरूको सल्लाह सुझाव अनुसार हामीले सहयोग गर्ने हामीले प्रतिबद्धताका साथ म नौमूले खेलकुद विकास समितिको अध्यक्ष र म नौमूले गाउँपालिका खेलकुद विकास समितिको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै र भित्री मनदेखि नै स्वागत स्वागतभन्दा स्वागत व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
प्रतिज्ञा गर्दछु। जय खेलकुद, जय भलिबल।
मल्लज्यू, विशेष अतिथि जिल्ला समन्वय समिति दैलेखका प्रमुख नवराज शाहीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका, आसन ग्रहण गर्नुभएका विभिन्न राजनैतिक पार्टीका प्रमुख, केन्द्रीय सदस्य, गाउँपालिकाका उपाध्यक्ष, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू, राजनैतिक पार्टीका स्थानीय प्रमुख तथा प्रतिनिधिज्यूहरू र धेरै टाढाबाट यो नमुले जस्तो विकट ठाउँमा विभिन्न भूगोलबाट विभिन्न कठिनाइहरू पार गर्दै यहाँसम्म आउनुभएका विभिन्न जिल्लाका खेलकुद विकास समितिका अध्यक्षज्यूहरू, त्यसै गरी रेफ्रीज्यूहरू र यो गर्मीमा अगाडि दुबोमा बस्नुभएका खेलाडी, विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी बहिनीहरू र त्यसै गरी उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, भैरव मावि नमुलेका विवेशका अध्यक्ष तथा ताइक्वान्डो सङ्घ जिल्लाका अध्यक्षज्यू लगायत यहाँ यो के अरे हाम्रो आठवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, व्यापारी साथीहरू र खेल हेर्नको लागि विभिन्न ठाउँबाट पाल्नुभएका पाहुनाज्यूहरू सबै सबैमा र त्यसै गरी यो सम्बोधनमा छुट्नुभएका अन्य सबैमा म नमुले गाउँपालिकाको अध्यक्षको हैसियतले सबैलाई म हार्दिक अभिवादन टक्र्याउँछु र साथै स्वागत पनि गर्दछु। केन्द्र भनेको खेल नै हो, भलिबल हो। त्यसो भएको हुँदाखेरि म धेरै कुराहरू यहाँ राख्न गइराखेको छैन। अवश्य पनि खेलकुद भनेको मानव स्वास्थ्यको लागि मात्रै होइन, हाम्रो समाज र राष्ट्रको समुन्नतिको लागि एउटा महत्त्वपूर्ण सूचक रहेको कुरा यहाँहरू सबैलाई थाहा छ। म पुनः धेरै टाढाबाट, मुगुबाट, हुम्लाबाट, डोल्पाबाट, जुम्लाबाट, पश्चिम रुकुमबाट, जाजरकोटबाट, सल्यानबाट र सुर्खेतबाट पाल्नुभएका खेलाडी साथीहरूको बसाई सुखद रहनेछ। त्यसै गरी विभिन्न जिल्लाबाट पाल्नुभएका प्रशिक्षकहरूको बसाइ पनि सुखद रहनेछ। यो ठाउँमा यहाँहरूले जे जस्तो उपलब्ध छ त्यसैमा त्यो 2-3 दिन राम्रैसँग बिताउनुहुनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्दै र अवश्य पनि प्रतियोगिता भनिसकेपछि सबै प्रथम हुन पनि सम्भव हुँदैन। सबै जे जसरी खेल्नुहुन्छ यहाँहरूको के अरे उत्कृष्ट प्रदर्शन रहनेछ।
यसको लागि पनि शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय भलिबल।
र हाम्रा विभिन्न खेल सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र 10 जिल्लाबाट पाल्नुभएका खेलकुद विकास समितिका अध्यक्षज्यू र हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट पाल्नुभएका टेक्निकल टिम, प्रदेश खेलकुद परिषदबाट चाहिँ पाल्नुभएका हाम्रा टेक्निकल प्रतिनिधिज्यू र दसैँ जिल्लाबाट पाल्नुभएका प्यारा बहिनी खेलाडीहरूलाई आजको यस भलिबल छनौट प्रतियोगितामा म कर्णाली खेलकुद विकास परिषदको सदस्य हेमा खड्का अर्थात् अन्तर्राष्ट्रिय कराते खेलाडी हेमा खड्काको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै खेलाडीहरू हुनुहुन्छ, टाढा टाढाबाट पाल्नुभएका आमा बुवाहरू घाममा बसेर पनि हामीलाई सुनिराख्नु भएको छ। हाम्रो यो दुःखको कुरा के छ भने हामीले यहाँनिर एउटा बहुउद्देश्य कभर्ड हल बनाएर यहाँनिर भित्र कार्यक्रम राम्रोसँग सञ्चालन गर्न सक्थ्यौँ। विडम्बना कर्णाली त्यो भूगोल, त्यसपछिको नौमुले गाउँपालिका र अस्ति भर्खरै मात्रै यो हाम्रो यो कार्यक्रम पूर्ववक्ता व्यक्तित्वहरूले भन्नुभएको थियो, कुनै पनि सरकारले गरेको लगानी होइन यो। कर्णाली खेलकुद विकास परिषद, नौमुले गाउँपालिका र जिल्ला खेलकुद विकास समिति दैलेखको साझेदारीमा भएको कार्यक्रम हो। उक्त कार्यक्रम पहिलो मोडेलमा हाम्रो पालामा गरिएको कार्यक्रम हो। योभन्दा कुनै पनि नौ, आठौँ, छैटौँ, योभन्दा जति पनि राष्ट्रिय गेमहरू भयो, यो खालको मोडेल छनौट प्रतियोगिता पहिलोचोटि भएको छ। अब यस ग्राउन्डमा आजदेखि यो भलिबल प्रतियोगिता सुरु हुन्छ र दसैँवटा जिल्लाबाट हामीले छनौट प्रतियोगिताको लागि दसौँ आगामी हुने मङ्सिरको महिनामा हुने 10औँ राष्ट्रिय खेलकुदको लागि उक्त खेलाडीहरू छान्छौँ, जसै छौँ। सम्पूर्ण खेलहरू प्रायः जसो त्यही खेलाइनेछन्। ती खेलहरूमध्येमा पनि हामीले बहुउद्देश्य कभर्ड हल बनाएका छौँ। त्यहाँ महिला भलिबल विशेषतः हामीले टार्गेट गरेको महिला कभर्ड हलको लागि र एसियन गेममा चाहिँ कबड्डी नेपालमा काँस्य पदक एउटा मात्र ल्यायो। अस्ति भर्खरै गेममा काँस्य पदक ल्याइसकेपछि अर्को हाम्रो अर्को पदक पनि थियो, त्यो भनेको करातेबाट थियो, एरिका गुरुङ। दुईटा मात्र नेपालको लागि दुईटा पदक ल्याइसकेपछि हामीले कबड्डी गेम मुगुमा खेलाए लगत्तै त्यही बहुउद्देश्य कभर्ड हलमा हाम्रो कबड्डीको लागि एउटा स्थान बन्यो। त्यस्तै खालका संरचनाहरू थुप्रो हेर्न पाउन सक्नुहुनेछ। तपाईँहरू सुर्खेत जानुभयो भने शिक्षा क्याम्पसको नजिकमा एउटा रङ्गशाला बन्दैछ, त्यहाँका संरचनाहरू धेरै बन्दैछन्। अघि हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले भन्नुभयो, स्कुलको लागि केही गरिएन भन्नुहुन्छ। उहाँलाई सम्भवतः थाहा पनि छैन होला। हामीले स्कुल टु ओलम्पिक भन्ने कार्यक्रमसँग हामीले अहिले आबद्ध भएर सम्पूर्ण जिल्लामा हामीले खेलकुद सामग्री दिएर मन्तव्य यही टुङ्गाउँछु। जय खेलकुद, जय कर्णाली।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं महावीर गाउँपालिकाका अध्यक्षज्यूलाई, पूर्व अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्वास्थ्यका लागि खेलकुद र यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय सभाका माननीय सावित्री मल्ल र आजका विशेष अतिथि जिल्ला समन्वय समिति दैलेखका प्रमुख नमराज साईज्यू र यसै गरी प्रतियोगितामा उपस्थित सबै महिला दिदी, महिला खेलाडी बहिनीहरू र यहाँ उपस्थित सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी जिल्ला कमिटी दैलेखको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र खेल स्वास्थ्यको लागि मात्रै खेल हुन सक्दैन र आज मुलुक राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मुलुकलाई पहिचान गर्नको लागि, मुलुकलाई चिनाउनको निमित्त, राष्ट्रलाई समृद्ध गराउनको लागि पनि खेलाडीहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। र हामी धेरै टाढा टाढाबाट हामी यहाँ दैलेखमा उपस्थित भएका छौँ र दसैँ जिल्लाबाट यहाँ उपस्थित हुने सबै भाइ बहिनीहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको एकदमै यहाँ दैलेखको बसाइ, नौमुलेको बसाइ एकदमै सुखद रहोस्। र म यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता छनौटको निमित्त कर्णाली प्रदेशले दैलेख जिल्लालाई छनौट गर्यो। दैलेख जिल्लामा पनि यो साझेदारीका कुराहरू उसले खोजेको थियो, त्यो साझेदारी त्यसमा चाहिँ प्रतियोगितामा सहयोग नौमुले गाउँपालिकाले प्रतिबद्धता गरेको हुनाले सायद त्यसैले नौमुले गाउँपालिका छनौट भएको हुनुपर्छ। त्यसैको लागि जुन प्रकारको नौमुले गाउँपालिकाले यो खेलकुद विकास समितिसँग जुन प्रकारको साझेदारी सहयोग गर्यो, यसको निमित्त नौमुले गाउँपालिकालाई एकदमै म धन्यवाद दिन चाहन्छु र यो धन्यवादको पात्र पनि छ। त्यसैले अब हामी यहाँ रहिरहँदा अब हाम्रा पाहुनाहरू, हाम्रा विद्यार्थीहरूलाई यहाँको बसाइ, यहाँको खुवाइ पियाइ, सबै यहाँको व्यवहार, सबै कुराहरू एकदमै सन्तोषजनक रहोस्। यस कुरामा हाम्रो के अरे नौमुले गाउँपालिका, हाम्रो शिक्षा शाखा, खेलकुद शाखा र यहाँको गाउँपालिका र यहाँका नागरिक जनता सबैले एकदमै उहाँहरूलाई सहयोग गर्नुहुनेछ र यहाँको जुन जति दिन यहाँको बसाइ यहाँ रहन्छ र त्यसको एकदमै सकारात्मक प्रभाव पर्ने गरी उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूसँग राख्दै फेरि तपाईँहरूको एकदमै अघि पूर्वका साथीहरूले भनिसक्नुभयो, यो प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा सबैले जित हात पार्नुहुन्न। त्यसकारणले यस प्रतियोगितामा प्रथम, सेकेन्ड र थर्ड सान्त्वना हुने जुन टिमलाई एकदमै धन्यवाद छ र यहाँ पराजय हुने टिमलाई पनि आगामी दिनहरूमा प्रथम हुने साहस यहाँबाट जाग्नेछ। यही कुरा तपाईँहरू बिचमा राख्दै हाम्रो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यसपछि हाम्रो शुभकामना मन्तव्य राखिदिनका लागि नेकपा
यस विशेष कार्यक्रम खेलकुद उद्घाटनको लागि यस कार्यक्रममा सभा अध्यक्षको सिट ग्रहण गर्नुभएका सभा अध्यक्ष मित्र, हाम्रो साझा उम्मेदवार नेकपा समाजवादीका नेता, प्रतिनिधि सभाका निर्वाचित आदरणीय सांसद अमरराज थापा, त्यसै गरी प्रतिनिधि सभा सांसद सावित्री मल्लज्यू, जिल्ला समन्वय समिति दैलेखका समन्वय प्रमुखज्यू, नौमुले गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधिज्यूहरू, प्रदेश खेलकुद विभागका जिम्मेवार साथीहरू, जिल्ला स्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि मित्रहरू, स्थानीय तहका राजनीतिक दलका प्रमुखज्यूहरू र यस खेलमा विभिन्न क्षेत्रबाट आफ्नो जिम्मेवारी पुरा गर्न सक्रिय सहभागिताको लागि आउनुभएका तपाईँ सम्पूर्ण खेलाडीहरू लगायत सम्पूर्ण 10वटा जिल्लाका खेलप्रेमी साथीहरू, यस प्राङ्गणमा चाहिँ यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आउनुभएका आदरणीय सम्पूर्ण समुदायहरू, महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दैलेख जिल्लाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार टक्र्याउँछु। आदरणीय खेलकुद मित्रहरू, जिल्ला खेलकुद विकास समितिका चाहिँ पदाधिकारी साथीहरू र नौमुले गाउँपालिका, तपाईँहरूले मेहनत गर्नुभयो, तपाईँहरूले प्रयत्न गर्नुभयो। नेकपा माओवादी केन्द्रले पनि विशेष चासो र चिन्ताका साथ तपाईँहरूको यो अपेक्षालाई पुरा गर्न लागेको थियो। तपाईँहरूको प्रयास र प्रयत्नप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस अभियानलाई चाहिँ खेलको क्षेत्रबाट अगाडि बढाउनको निम्ति तपाईँ खेलाडी साथीहरू उत्साहपूर्वक लागिरहनु भएको छ। हामी तपाईँप्रति, हामी तपाईँको खेल र तपाईँको उद्देश्यप्रति सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी यस सन्दर्भमा यहाँ अहिले हामीले स्थानीय तहमा हामी यहाँको स्थानीयवासी, हामी यहाँको चाहिँ स्थानीय नागरिकको हिसाबले, हाम्रो भूगोलको हिसाबले, हाम्रो बसाइसराईको हिसाबले पनि यहीँ स्थानीय भन्दा यहाँको समुदाय, यहाँको समाज, यहाँका खेलप्रेमी साथीहरू, यहाँका शिक्षक विद्यार्थी र यहाँका अभिभावकहरूलाई हामीले हाम्रो तर्फबाट धेरै कुरा भन्नु छ। युगको आवश्यकता र सङ्घर्षको आवश्यकताको हिसाबले हामी विभिन्न क्षेत्रमा थियौँ। आज हामी आफ्नै क्षेत्रमा आएका छौँ। आगामी दिनमा हामी महत्त्वपूर्ण चाहिँ सहकार्य गरेर जानेछौँ। अहिलेको हिसाबले पनि नौमुले गाउँपालिकाले जुन भूमिका खेलेको छ, अझै उत्साहपूर्वक चाहिँ यस भूमिकालाई पुरा गर्ने बाचा नौमुले गाउँपालिकाले पनि गरेको देखिन्छ। तसर्थ म आजको यस सहभागिता र यहाँहरूको उपस्थिति र यस मञ्चमा चाहिँ बोलाएर तल र माथि पार्दै विभिन्न हिसाबले चाहिँ तपाईँको चाहिँ हाम्रो कुरा राख्ने वातावरण पार्नुभयो। यहाँहरू सबै साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
एमाले पार्टीको तर्फबाट आफ्नो भनाइ राखिदिनका लागि, शुभकामना मन्तव्य राखिदिनका लागि राष्ट्रिय खेलाडी यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री शशिराम विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेश स्तरीय महिला भलिबल छनौट प्रतियोगिताका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न तह र तब्काबाट त्यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ यो खेललाई मर्यादित, भव्य र सभ्य ढङ्गले सुसम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण रेफ्रीगणहरू र यो कार्यक्रममा आफ्नो खेल कौशलता प्रदर्शन गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कौशलता प्रदर्शन गर्ने हेतुले यहाँ प्रतियोगितामा सहभागी हुने यो कर्णाली प्रदेशका 10वटा जिल्लाका खेलाडी मित्रहरू र यो खेललाई सौहार्द तरिकाले सम्पन्न गर्नका लागि दर्शकको रूपमा यहाँ उपस्थित हुनुहुने यत्रतत्र छरिएर रहनुहुने सम्पूर्ण दर्शकहरूमा म खेलाडीको तर्फबाट, यो विद्यालय परिवारको तर्फबाट र यो नौमुल्यवासी भएको नाताले यो दसैँ जिल्लाबाट विभिन्न तह र तब्काबाट उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक नमस्कार र गर्दै म यो नौमुल्यमा स्वागत गर्न चाहन्छु। के यो खेलाडीलाई समानता भयो कि भएन भन्ने हुन्छ। आज राष्ट्रका गहना हुन् भनिन्छ, खेलाडीहरूले खेल खेल्छन्, तर अहिलेसम्म हेर्दा चाहिँ खेलिसकेपछि वा खेल प्राप्त गरिसकेपछि के समयमा के दिने हो भन्ने छैन। प्रोत्साहनको रूपमा कोही अग्लो भयो भने आइज बाबु भनेर खेलाइन्छ, कोही छिटो दौड्ने भयो भने आइज बाबु भनेर तानेर खेलाइन्छ। तर आज उसले खेल खेलेर हात खुट्टा भाँचेर अपाङ्ग भएर बसिरहेको हुन्छ। आज खेलाडीको विषयमा राज्यले एउटा नीति बनाएको छैन र खेलाडीको विषयमा एउटा कार्यान्वयनको पाटोमा आएको छैन। आज हेऱ्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडीहरू जीवनभर खेल खेलिरहेका हुन्छन्, तर अन्तिममा।
आएर बिस्तारामा सुतिरहेका हुन्छन्, जसले प्यारालाइसिस लागेर बसिरहेका हुन्छन्। आज सङ्घ, प्रदेश र स्थानीय तहमा रहने जनप्रतिनिधिहरू आज चाहिँ नीति बनाउने, त्यो निर्माण गर्ने क्षेत्रमा हेऱ्यो भने कुन विडम्बना छ। प्रशिक्षक हुनका लागि सक्षम खेलाडी हुनु हुँदैन। कसै व्यक्तिको झोला बोकेको भरमा चाहिँ, कुनै पार्टीको झोला बोकेको भरमा चाहिँ त्यो मान्छे चाहिँ हुनुपर्ने अवस्था छ। र अहिले पनि नौमुलेमा हेऱ्यो भने हामीले खेलको एउटा चाहिँ कभर हल बनाउन सकिरहेका छैनौँ, एउटा खेल मैदान बनाउन सकिरहेका छैनौँ। तर हामी चाहिँ प्रत्येक वर्ष खेल बनाउन पर्छ है भनेर वर्षौँ वर्ष चाहिँ हामीले पैसा छुट्याएर एउटा भलिबलको नाममा एउटा गडा धान काटेपछि भलिबलको प्रतियोगिता हुनुपर्ने, मकै भाँचेपछि भलिबलको प्रतियोगिता हुनुपर्ने, यसरी बेमौसमी चाहिँ खेल खेलाएर के हामीले जीवनभर निर्वाह गर्न सक्ने खेलाडी उत्पादन गर्न सक्छौँ त? आज नौमुले गाउँपालिकाकै हेऱ्यौँ भने कर्णाली प्रदेशको खेलकुद प्रतियोगिता हो। कर्णाली प्रदेशको सदस्य सचिवहरू, कर्णाली प्रदेशको 10वटै जिल्लाका अध्यक्षहरू हुनुहुन्छ। यहाँहरूले सायद यो खेलबाट प्रतिबद्धता जाहेर गर्न पर्थ्यो। अब आगामी 11औँ प्रतियोगिताका लागि हामी प्रत्येक जिल्लाबाट हामीले कर्णालीमा यो 10औँ राष्ट्रिय प्रतियोगिता कर्णाली प्रदेशमा हुँदैछ र कर्णाली प्रदेशमा चाहिँ खेलकुद प्रतियोगिता हुने बेला आज चाहिँ मेडल जिरो हुने अवस्था देखिन्छ। हेऱ्यो भने कर्णालीको सुर्खेतमा मात्रै हुनुहुन्छ। आज कर्णालीका 9वटा जिल्लाहरूमा चाहिँ स्थायी प्रशिक्षकहरू, कोचहरू हुनुहुन्न। साँच्चीकै कसरी चाहिँ खेल प्रतियोगिता हुन्छ त? आज त्यहाँ न त करातेको छ, न त ताइक्वान्डोको छ, न त भलिबलको छ, न त तपाईँको कबड्डीको छ, न कुनै स्विमिङको, कुनै पनि खेलको खेल प्रशिक्षकहरू कर्णालीका 10वटा जिल्लामा सुर्खेत बाहेक अर्को क्षेत्रमा छैन। के आज ती खेलाडीहरू दसैँ जिल्लामा त आज हामीले हेऱ्यौँ भने ब्यानरहरू हेऱ्यौँ, बोर्डहरू हेऱ्यौँ भने दसैँ जिल्लाबाट खेलाडी सहभागी भएका छन्। यसको व्यवस्थापन कहिले हुन्छ? मभन्दा पछाडि बोल्नुहुने जिम्मेवार आदरणीय अतिथिगणहरूलाई मैले यसको लागि पनि प्रतिबद्धता गर्दै यो 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुने भएको हुनाले 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीका लागि प्रत्येक पालिका, प्रत्येक जिल्ला र कर्णाली प्रदेशले विशेष भोलिन्टियर कोचको रूपमा हुन्छ वा स्थायी कोचको रूपमा हुन्छ, त्यो व्यवस्थापन गरेर कर्णालीमा आखिरी नेपाली उखान छ, जसको बिहा त्यसकै नजिकै नलिया। जो कर्णालीमा 10औँ राष्ट्रिय प्रतियोगिता कर्णालीमा हुने तर मेडल शून्य हुने अवस्था भयो भने इज्जत चाहिँ कर्णालीको जाने हो, रहने हो। त्यो विषयमा दसैँ जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष, कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्यज्यूहरू र आदरणीय कर्णाली प्रदेशमा सत्ता र सरकार सञ्चालन गर्ने सबै व्यक्तिहरूमा म अनुरोध गर्दै समय अभावका कारणवश यहाँ आइदिनु भयो, नौमुलेमा विभिन्न दुःख कष्ट गर्दै यहाँ आइदिनु भयो। दसैँ जिल्लाबाट सहभागी हुनुहुने खेलाडी, खेलप्रेमी र प्रशिक्षक, खेलकुद विकास समितिका सदस्यज्यूहरू र अन्य सबै अतिथिको गणबाट यहाँ उपस्थित हुने सबैमा नौमुले सानो सुन्दर बजार भएकै कारणवश पर्याप्त खानापिना बस्नका लागि सुविधा नहुन पनि सक्छ। यो पहिलोचोटि भएको कार्यक्रममा यहाँहरूले दुःख सुख गरेर गरिदिनु होला। आगामी दिनहरूमा फेरि पनि नौमुलेले सहयोग पाउने भयो भने यहाँहरूका बिचमा अलि राम्रो तरिकाले गर्ने प्रतिबद्धताका साथ आगामी हुने खेलहरूका लागि सरकारले राम्रोसँग सोचोस् र सही ढङ्गले गरोस् र यसरी उपेक्षित ढङ्गले गर्ने प्रवृत्ति चाहिँ अन्त्य गरोस् भन्ने शुभकामना दिँदै यो खेल पूर्ण सफलताको शुभकामना सहित मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
आज नौमुले गाउँपालिका अन्तर्गत जुन प्रदेश स्तरीय राष्ट्रिय महिला भलिबल हामी उपस्थित भएका छौँ, यो उपस्थिति र यो भलिबल प्रतियोगिता आयोजना गर्ने कर्णाली प्रदेश सरकारलाई म दैलेख जिल्लालाई छनौट गरेर यो भलिबल प्रतियोगिता जुन खेल्ने खेलाउने जुन अवसर प्राप्त भयो, यसका लागि कर्णाली प्रदेश सरकारलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म खेलकुद समितिको सल्लाहकार समितिमा पनि रहन प्रावधान रहेको छ र यो जिल्लाको एउटा जनप्रतिनिधिको हैसियतले पनि हामीले पूर्व सुझाव र सल्लाह राम्रोसँग लिन नसकेकै कारणले कर्णाली प्रदेश स्तरीय कार्यक्रम कर्णाली प्रदेश सरकारको अनुपस्थिति रहँदा त्यति रमाइलो लागेन। यी कुराहरूको प्रभाव नगरिकन हाम्रा पाहुनाहरूले एकदमै राम्रो मेसेज दैलेखको र यो नौमुले गाउँपालिकाको लानुहुन्छ भन्ने विश्वास दिएको छु र उहाँहरूको बसाइ उठाइ सबै कुराहरू एकदमै उहाँहरूले सोचेभन्दा पनि अझ विशेष गरिकन व्यवस्था होस् र यहाँ नौमुले गाउँपालिकाका अध्यक्षज्यूलाई केही त्रुटि भएको खण्डमा, यो व्यवस्था नपुगेको खण्डमा कसरी हुन्छ व्यवस्थापनका लागि पनि म हार्दिक अनुरोध गर्दै यो भलिबल प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
भलिबल महिला भलिबल प्रतियोगितामा छनौट भएर पाल्नुहुने खेलाडी महिलाहरू, म यहाँहरू सबैलाई कर्णाली प्रदेशमा 10वटा जिल्ला छ, 10वटा जिल्लामा यो दैलेख जिल्लामा यहाँहरू सबैलाई रनिङ सिट र यहाँहरूलाई जुन भलिबलमा यहाँ आउने अवसर जुट्यो, यहाँहरूलाई सर्वप्रथम म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र म लक्की मान्ने, म तपाईँहरू सबै 9वटा 10वटा जिल्लाको माननीय पनि हो। यहाँको बसाइ, यहाँको खेलकुदको उत्साह सबै सुखद रहोस् भन्ने पनि कामना व्यक्त गर्न चाहन्छु। बाहिर अन्तर्राष्ट्रिय खेलाडी अझ महिला भलिबल भनेको एकदमै तपाईँहरूलाई फिजिकल एक्सर्साइज पनि हुने र खेलाडीमा महिलाहरू पनि अझ कर्णाली प्रदेशका महिलाहरू, कर्णालीका 10वटा जिल्लाका महिलाहरू राष्ट्रिय अन्तर्राष्ट्रियमा तपाईँहरूको सहभागिता रहोस् भन्दै म तपाईँहरूको यो यहाँको बसाइ सुखद रहोस्, तपाईँहरूको यो उद्देश्य अगाडि बढोस् र राष्ट्रिय च्याम्पियन खेलाडीहरू बन्नुहोला भन्दै म तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
आज दिवस प्रदेश स्तरीय खेलकुद नौमुले गाउँपालिकामा यो कार्यक्रमको उद्घाटन गर्ने अवसर दिनुभयो आयोजकले र यो अवसर मेरो निर्वाचन क्षेत्र, मेरो यो कर्मभूमि भित्र तपाईहरूले जे सुरुवात गर्नुभएको छ, यसको लागि म तपाईँहरूप्रति तपाईँहरूलाई स्वागत गर्दै तपाईँहरूको खेलकुदमा उत्साह जाग्ने वातावरण बनोस् र त्यो हिसाबले साँच्चकै राष्ट्रका लागि खेलकुद भन्ने अवस्था सिर्जना होस् भन्ने भनाइ राख्न चाहन्छु। यो नारा साँच्चकै स्वास्थ्यका लागि खेलकुद। हामी जे जति खेल खेल्छौँ आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनका लागि पनि यसले त्यो प्रेरणा दिन्छ। स्वास्थ्य नै मानव जातिको महत्त्वपूर्ण सम्पत्ति हो भन्ने कुरा यसले बुझाउँछ। दोस्रो कुरा, साँच्चकै राष्ट्रका लागि खेलकुद भन्छौँ हामी। हामीले हरेक यो देशमा जे जस्ता कामहरू गरे पनि हाम्रा राष्ट्रिय रूपमै रहन सक्छन्, तर यो अन्तर्राष्ट्रिय रूपमा पनि चल्ने खेलकुद भएको हुनाले यो अन्तर्राष्ट्रिय जगतमै यसले नाम र इज्जत कमाउने र राष्ट्रको गौरव हुने चिज भएको हुनाले, राष्ट्रको सम्मान हुने भएको हुनाले यसलाई राष्ट्रका लागि खेलकुद यस अर्थमा भनिएको हो। त्यसैले यस्ता कुरामा हरेक जनप्रतिनिधिले, हरेक अभिभावकले, हरेक खेलकुद प्रेमीहरूले यसको प्रति प्रतिबद्धता जाहेर गर्दै हामीले राष्ट्रलाई कसरी गौरव गर्ने, आफ्नो स्वास्थ्यलाई कसरी स्वच्छ र सुदृढ बनाउँदै हामी अगाडि बढ्ने भन्ने कुरालाई पनि हामी सबैले चिन्तन र मनन गर्न पर्छ। आज यो रिमोट एरिया नौमुले यो निर्वाचन क्षेत्रको रिमोट एरिया हो र यो रिमोट एरियामा पनि यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश स्तरीय यो प्रतियोगिता गराउनका लागि कर्णाली प्रदेश स्तरीय खेलकुद परिषदले जे निर्णय गर्यो र यो नौमुले गाउँपालिकाले यसको स्वामित्व ग्रहण गर्ने गरी र यसका सबै व्यवस्थापन गर्ने जिम्मा लियो। वास्तवमै दैलेख जिल्ला खेलकुद समितिले त काहीँ न काहीँ गर्नै पर्ने थियो, तर पनि हामी गर्न सक्छौँ भन्ने केही कुरा तपाईहरुलाई घाटा लाग्न सक्छ, धेरै कुरा फाइदा हुने र एउटा कुरा कहीँ घाटा भयो भने त्यो त हुने नै गर्छ। असल काम गर्नका लागि, असल कुरा गर्नका लागि केही न केही नोक्सानी हुन्छ, धेरै कुरा फाइदा हुन्छ। त्यो फाइदालाई पनि हामीले महसुस गर्नुपर्छ। यही अर्थमा नौमुले गाउँपालिकाले यो आयोजनामा सहभागिता देखाएर अगाडि बढ्यो, यसको लागि म धन्यवाद दिन चाहन्छु। कुरा पनि आए, यो के कुरा होइन, यो राष्ट्रका लागि राष्ट्रले लगानी गरेको छ। हामीले त्यसलाई सहानुभूतिपूर्वक अगाडि बढाउनु हाम्रो राजनीतिक दलहरूको कर्तव्य हो, जनप्रतिनिधिहरूको त्यो कर्तव्य हो। हामीले राष्ट्रलाई गौरव गराउनका लागि पनि यतातिर हाम्रो ध्यान जान जरुरी छ। सानो घेराभित्र मात्रै बस्ने होइन, हामीले घेरालाई ठुलो पारेर अब हामीले हाम्रा लागि के हुन सक्छ। आज तपाईहरूले नौमुलेवासी दाजुभाइ दिदीबहिनीहरूले आज नौमुलेमा यो दसैँ जिल्लाका खेलाडीहरू नौमुले कस्तो छ, कस्तो रहेछ, नौमुलेको भावना कस्तो रहेछ भनेर बुझ्ने अवसर र तपाईहरूसँग घुलमिल हुने अवसर पनि प्राप्त भएको छ। त्यसकारणले यहाँ गरिने काम होला अप्रत्यक्ष रूपले, प्रत्यक्ष रूपले केही घाटा हुन सक्छ, अप्रत्यक्ष रूपले नौमुलेका सम्पूर्ण साथीभाइहरू, व्यापारीहरू, यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई अप्रत्यक्ष फाइदा पनि छ। त्यसैले होला नौमुले गाउँपालिकाले यो सबै कुरा गरेर मैले यसको व्यवस्थापन गर्छु भनेको। त्यसकारणले पनि म नौमुले गाउँपालिकालाई, जिल्ला खेलकुद समितिलाई र कर्णाली प्रदेश स्तरका प्रदेश स्तरीय खेलकुद परिषदलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। राष्ट्रिय रूपका खेलाडीहरूलाई कुनै पनि असुविधा नभएर सबैको सम्मान गर्न सक्ने वातावरण सिर्जना भइरहेको छ। मैले पटक पटक यो समितिको सभापति भएको हुनाले दैलेख र सुर्खेत गर्दा मैले कर्णाली खेलकुद परिषदसँग भेटघाट गरेर ल है के गर्न पर्छ माथिबाट, तपाईहरूलाई बजेटको के आवश्यकता छ, भौतिक चिज निर्माणका लागि कहाँनिर समस्या छ, हामीले समितिबाट पनि निर्णय गरेर मन्त्रीलाई राखेर यो राष्ट्रिय खेलकुदमा कहीँनिर कर्णाली प्रदेशमा अलिकति पनि कहीँनिर समस्या खडा नहोस्, तपाईहरूले यो सबै तयारी गर्नुहोस् भनेर निर्देशन गरिएको छ। सरकारलाई भनिएको छ यसका लागि के कति बजेट चाहिन्छ त्यसको व्यवस्थापन गर्ने भनिएको छ। सकेसम्म जित्ने प्रयत्न गर्नुपर्छ र साँच्चैकै यो खेललाई, खेलप्रतिको प्रेम कर्णाली प्रदेशमा रहेछ भन्ने कुरा देखाउनु पर्नेछ। राज्यले गरेको छैन होइन, 5 लाख, 7 लाख, 10 लाख प्रत्येक खेलाडीहरूलाई 20 लाख रुपियाँसम्म ती खेलाडीहरूलाई दिएको छ र उत्साहित खेल्न पर्छ भन्ने भावना जगाइएको छ। यो देशको अझै मलाई जिल्लामा राष्ट्रिय प्रतियोगिता गर्नलाई एक एकवटा खेलहरू त्यहाँ लिएर खेल्नु पर्नेछ, तर व्यवस्थापनमा कहीँ जिल्लाले सबै बस्ने खाने व्यवस्था गर्ने कुरा को पनि व्यवस्थापन गर्नका लागि सबै गाउँपालिकालाई, नगरपालिकालाई, जिल्ला समन्वयले समन्वयात्मक रूपले काम गरेर हामीले त्यो काम पनि गर्नुपर्नेछ। यस्तै यस्तै प्रतियोगिताबाट छानिएर त्यो खेलमा सहभागी भएर देशको, कर्णाली प्रदेशको गौरव गर्नुहुनेछ, गौरव बनाउनुहुनेछ भन्ने कुरा तपाईहरू बीचमा राख्दै यो 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेश स्तरीय खेलकुदलाई सफलताको शुभकामना प्राप्त गर्दै सफलताको शुभकामना दिँदै तपाईहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथिज्यू, यसपछि म अतिथिको कार्यक्रमलाई अतिथि आसन ग्रहण कार्यक्रमलाई दिन चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनका लागि जिल्ला खेलकुद विकास समिति कालीकोटका अध्यक्ष श्री गणेश बहादुर शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि मायाको चिनो वितरणको कार्यक्रम छ। मायाको चिनो वितरण गरिदिनका लागि कार्यक्रमका अध्यक्ष एवं जिल्ला खेलकुद विकास समिति दैलेखका अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु र यो ग्रहण गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विशाल विशाल बनोस् है।
त्यसपछि माइकको चिनो ग्रहण गर्छ शमशेर श्रेष्ठ उपाध्यक्ष। समापन गरिदिनका लागि यो कार्य
अध्यक्षज्यूहरू, 10वटै जिल्लाका प्रशिक्षकज्यूहरू, खेलप्रेमी खेलाडीहरू यस हाम्रो दैलेख जिल्लाको नौमुले गाउँपालिकामा आएर यस्तो समयमा, बर्खाको समयमा आएर यहाँ सहभागिता भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अलिकति छोटो समयमा खेल खेलाउनु पर्ने भएकोले केही म्यानेजमेन्टको कमी कमजोरी भएकै हो, किनभने हामीसँग टाइम थिएन, समय थिएन, हतारमा गर्नु परेकोले काहीँ गल्ती भयो होला। त्यसको लागि अन्यथा नलिदिनु हुन सम्पूर्ण हार्दिक अनुरोध गर्दछु। उद्देश्यले गेम खेलाइएको हो, त्यतातिर ध्यान नगएर विषय आन्तरिक लगेर अरू कुराहरूले जोडियो, त्यो चाहिँ दुःखद कुरा हो। केही भएको छैन भन्ने हो भनेपछि लगभग 2 अर्बको प्रत्यक्ष रङ्गशाला बनिरहेको छ, करोडौँका भवनहरू बनिरहेका छन्, करोडौँको चाहिँ तपाईँको खेल मैदानहरू बनिरहेको छ। दैलेख जिल्लामा पनि तपाईँको 3.5 करोडको कभर हल भएको छ। 9 ताइक्वान्डोको लागि हामी त्यहाँ प्रदेश स्तरीय सिलेक्सन गरेका थियौँ। त्यो भर्खर सदरमुकामसम्म आइपुगेको छ भने बिस्तारै बिस्तारै गाउँपालिकासम्म आइपुग्छ, नगरपालिकासम्म आइपुग्छ। हिजोको दिन हेर्ने हो भनेपछि म पनि एउटा खेलाडी नै हो। म क्षेत्रीय करातेको इन्टरनेसनल गोल्ड मेडलिस्ट खेलाडी पनि हो। मैले खेल्दै गर्दा भूभाग, जिल्ला, प्रदेश सुद्धा म्याट थिएन, एउटा जिल्ला जिल्लामा म्याट पुगेको छ। यो पनि सकारात्मक कुराहरू हो, तर काहीँ ढिलो चाँडो होला। त्यस कारणले यहाँ चाहिँ विरोधका लागि विरोधभन्दा पनि काँधमा काँध मिलाएर साथमा साथ दिएर विशेष गरी दैलेखीहरूले, अझ विशेष गरी नौमुले गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू, शुभचिन्तकहरूले यसलाई सफल बनाउनु पर्दछ। अन्यथा यहाँ आएर बाहिर गलत सन्देश गयो भने त्यो दैलेख जिल्लाको लागि राम्रो कुरा हुँदैन। यो त हजुरहरूले बुझ्नुभएको छ। र खेलाडीहरू यस्तो गर्मीमा यहाँ चाहिँ खेल्न आउनुभएको हो, राम्रो कुरा सुन्न आउनुभएको हो। यहाँबाट जाने बेलामा राम्रो लगेर जानुहोला, नराम्रो यहीँ छोडेर जानुहोला। साथै आज हामीसँग भोलि र पर्सिमा हामीले गेम सक्नुपर्नेछ। बर्खाको सिजन छ, मान्छेहरू आफ्नो खेतीपातीमा लागिरहनु भएको छ, सबै मान्छे व्यस्त छन्। त्यस कारणले गर्दा मेरो मन्तव्य लामो नगरिकन छुट्याउँछु र यसपछि लगतै लगतै अब टाइसिट निस्केको होला, कुन कुन जिल्लाको परेको छ, गेम सुरु हुनेछ, गेम हेरेर सहयोग गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु र यो कार्यक्रम समाप्त भएको पनि घोषणा गर्दछु। हस्त अभिवादन।
सफलता प्राप्त होस् है।
अन्तिममा यता हेर्नु न।
नानु। दाइ।
जर्सी नम्बर 8। जर्सी नम्बर 14 कला खत्री कर्णाली प्रदेशको सेटरको रूपमा खेलिरहनु भएको त्यति राम्रो सकेन जुम्लाबाट। फेरि फेरि यति बेला जाजरकोटले त्यत्तिकै राम्रो रिसिभ हुन सफलतामा 1 अङ्क 18-4। यसको फाइदा उठाउन सफल भएको छ।
हामीले वरिष्ठ प्रशिक्षक नै भन्छौँ हामीले।
वरिष्ठ।
एक्चुली फेरि दोहोऱ्याइदिउँ होला एक्चुली।